खोलाले चाहिँ खेत बगायो, घर बगायो, बाटो छैन, पानी खाने छैन गाउँमा। हेर्नुहोस् अब
पानी पनि छैन,
पानी सबै मुहान लग्यो, मुहान पानी तान्नु पाएको छैन, बत्ती लाइन छैन, पानी खानै पाएको छैन।
हो। यहाँ चाहिँ सबैभन्दा क्षति भएको ठाउँ कहाँ हो?
यो त एरियै हो यो सबै।
पुरै है।
खेती भनेको चाहिँ यतातिर केही छैन।
उहाँ त पुरै गालामा हात लाएर बस्नु भएको छ,
अहिलेसम्म कोही पनि आएको छैन हाम्रो यहाँ हेर्नलाई।
कोही आएन है, बुझ्न नि आएनन् हालसाल।
पत्रकार हिजो र आज 2 दिन भयो जम्मा पत्रकार यहाँ आइपुग्या।
त्यहाँ पनि जोखिम थियो नि, रातभरि यो भइभरको मान्छे त्यहाँ बसेको।
तपाईँकोमा
2 दिन चाहिँ मैले त्यहाँ राखेँ सबैजना।
सबै व्यवस्था गर्नुभयो, खाने बस्ने सबै। त्यही भएर त गाउँ होइन, गाउँको सौन्दर्य नै यही हो नि।
गाउँमा मिल्छ के, सहर जस्तो होइन गाउँमा।
मिल्छ।
सबभन्दा हामीलाई 2-3मा त्यो आफ्नै बाटो यहाँसम्म आयो भने एउटा बत्ती र
यहाँ भएदेखि कसैले राहत पनि दिनु पर्दैन।
राहत नै चाहिँदैन कि, मात्र बाटो खोलिदिए हुन्छ।
रातै चाहिँदैन हामीलाई।
राहत चाहिएन, बाटो खोल्नु पर्यो।
बाटो खोल्नु पर्यो।
गरी
तर कहिले गएकै थिएन, फर्स्ट टाइम गएको। यहीँतिरको मान्छेले भन्छ यस्तो पानी पहिला परेकै थिएन भन्छ, पहिलोचोटि देखिरहेको छु भन्छ सबैले।
पहिलोचोटि है।
हजुर,
ओहो,
बिजोग थियो यहाँतिर नि।
बिजोग छ। पानी चाहिँ कसरी खाइरहनु भएको छ? मेन कुरो चाहिँ
अब पानी अब त्यही कुवातिर यताउताबाट खाइरहेको होला नि, अब त्यही हो।
पालै पालो यसरी चार्ज गर्ने अनि सम्पर्क स्थापित गर्ने एउटा ब्याट्री राख्नु भएको छ। ससानो कुराको ठुलो ठुलो अर्थ हुन्छ। यो हेर्दा सामान्य लाग्छ, तर मोबाइल अहिलेको महत्त्वपूर्ण यो सम्पर्क साधन हो। मोबाइल बिना केही छैन।
छैन,
र उहाँकोमा यहाँ पालै पालो होला होइन, पालै पालो यसरी चार्ज गर्ने अनि सम्पर्क स्थापित गर्ने एउटा ब्याट्री राख्नु भएको छ। यो ब्याट्री चाहिँ माथिबाट सोलरले चार्ज गर्छ।
सोलरले।
राम्रो काम गर्नुभएको रहेछ तपाईँले। धेरै कुरा चाहिँ सरकारको मुख ससाना कुरामा चाहिँ ताक्नु हुँदैन। समुदायमा जोसँग जे छ उहाँसँग सोलर छ, सोलर दिनुभयो, धन्यवाद तपाईँलाई।
साधन बनाउनु पर्यो नि।
साधन भएको बेलामा तेल हुँदैन, तेल भएको बेलामा के अरे ब्याट्री हुँदैन। त्यो भयो के समस्या चाहिँ। अब अहिले नभएर ल्याउँदैछ,
ए ब्याट्री छैन, ब्याट्री ल्याउँदैछ। कुनै बेला तेल हुँदैन, कुनै बेला ब्याट्री हुँदैन, अब कुनै बेला ड्राइभर हुँदैन होला त फेरि।
हुँदैन हुँदैन अहिले। त्यो भयो कुनै अलि लङ भएको
आजभोलि त्यो पनि हुनसक्छ, दसैँको टाइममा हुनसक्छ।
दसैँको टाइममा त सबै बिदामा घर जान्छन्,
अहिले हामीले
निर्दयी सरकार के, स्थानीय सरकार निर्दयी छ।
निर्दयी भयो है। नदी छेउमा घर बनाउनु नहुने रहेछ होइन?
12 वर्षमा खोला फर्किन्छ भन्ने कुरो चाहिँ अब बुझ्यो कि सबैले बुझ्यो, खोला छेउछेउमा घर बनाउनु नहुने रहेछ भनेर।
हो बुझ्यो है, नहुने रहेछ नि।
यो तपाईँले यो पत्रकार खिचेर मात्रै हुँदैन, पहल चाहिँ राम्रोसँग गर्नु पर्यो होइन।
तर हाम्रो दायित्व के हो भने, हाम्रो चाहिँ म चाहिँ फेरि त्यो धेरैको जस्तो म पुरै समस्या समाधान गर्छु त्यो भन्दिनँ म। मेरो काम भनेको खिच्ने, देखाउने, अनि यसले दबाब सिर्जना गर्यो भने तपाईँहरूले जे बोल्नु भएको छ यो कुरो त जान्छ धेरैसम्म। अब त्यो दबाब सिर्जना भयो भने भयो, अब केही भएन भने भएन।
सिद्धियो, त्यत्तिकै सिद्धियो।
हामीले गर्ने यति हो ल। म चाहिँ फेरि म पुरै पहाडै पल्टाएर ल्याउँछु, तपाईँहरूलाई खन्याउँछु भनेर।
होइन त्यो
अन्त यो जति छ नि यो सबै यो धानै धान थियो, धान फाँट हो यो।
धान फाँट हो है यो बिचको।
बिचको यो धान फाँट थियो, अब सबै बगाइदिएको। खोला यताबाट मात्रै उयो जति जान्छ त्यति मात्रै रहेछ।
के छ रातहरू, खोज खबर केही कस्तो छ के छ भन्ने सरकारी संयन्त्र केही पुगेको छ?
खोइ अहिलेसम्म चाहिँ छैन यतातिर चाहिँ, अहिलेसम्म खोइ आएको छैन, रात भन्ने पनि आएको छैन, केही आएको छैन।
छैन।
अलिकति
यो ठ्याक्कै यो के ठाउँ रे?
यो लासकोट नवमबुद्ध वार्ड नम्बर 5
लासकोट। यो लासकोट, योभन्दा तल नार्के भन्नुभयो?
नार्की, योभन्दा अलिक पर चाहिँ नार्की
ए अब यहाँ चाहिँ सबैभन्दा क्षति भएको ठाउँ कहाँ हो?
पासै आउँछ। यो त एरियै हो यो सबै।
पुरै है।
खेती भनेको चाहिँ यतातिर केही छैन।
उहाँ त पुरै गालामा हात लाएर बस्नु भएको छ। के सम्झिनु भयो है?
यहाँ चाहिँ
अहिले बिर्स्यो अस्तिदेखि, अस्तिसम्म त गर्दै थियो।
अस्ति त हामी यहाँबाट
के उहाँ रोइरहनु भएको थियो?
के भन्छ यहाँ हान्यो, घर छोडेर जानु पर्यो,
भाग्यो नि सबैजना, यहाँ घर छोडेरै भागेको हामी यहाँ सबैजना भागेर
भाग्नै पर्यो नि।
चौधरामा गएर बस्यो।
ऊ त्यहाँ पाल टाँगेर, ऊ पाल त्यो उस ब्यानरको, त्यो ब्यानरको पाल टाँगेर त्यहीँ बस्यो।
पाल त्यही हो यो चौतारमा। अँ
ल रात त्यहीँ काट्यो, दिनभरि त्यहीँ काट्यो पानीमा, त्यस्तो अवस्था।
अँ
खोला त यहाँ।
ए
खोला यहीँ मुनि आइसक्यो, यो पनि आयो।
हजुर।
आउँदाखेरि यहाँबाट उम्किने ठाउँै भएन। अब यताबाट पनि भत्किने, यो पारिबाट त्यत्रो पहिरो चाहिँ झर्दै गऱ्यो भनेपछि अनि कतैबाट उम्किनै सकेन।
अझ बढ्दैछ के अरे पानी अहिले?
अहिले चाहिँ अलिअलि छ, त्यति त बढेको छैन।
यो खोला यता उता उता गइरहेको छ, अलिअलि
होइन, अलिकति बढेको छ,
अलिअलि बढाए जस्तो लाग्यो।
अलिअलि बढेको छ।
उसमा पानी परेको
छोडेर हामी भाग्यो। अब भाग्दा भाग्यो कहीँ अब उता पनि जान सकेन।
हो।
नसकेपछि त्यो चौधरामा आएर पाल टाँगेर त्यो पाल पनि पाएन त्यतिखेर त, छोप्ने ओत समेत नपाउँदाखेरि साह्रै गाह्रो हो कि। अनि त्यो पाल त्यो उसको छ नि ब्यानर टाँसेर त्यो रुख मुनि बस्यो।
पुरै बगर भयो होइन त अब?
शान्ति। अब यो त सबै बगर, योभन्दा यो पुलभन्दा मुनि तपाईँहरू हेर्नु पुरै त्यहाँ 4-5वटा घर बगायो।
अब त्यो अब हेर्दै जानु तपाईँ।
यहीँनिर यहीँनिर?
यही पुलभन्दा मुनि 4-5वटा घर पनि बगायो टन्न। त्यो अब खेत छ नि, अब खेत त फाँटै थियो त्यो।
हजुर।
जुन 28 सालले नबगाएको छ रुख छ नि, पिपलको रुख थियो, त्यति त्यो रुख समेत उखालेर खोलाले बगाएर
हो हो,
चौधरा के चौधरा 28 लगेको थिएन,
लग्यो चौधरा।
चौतारा
अहिले लग्यो।
त्यस्तो समेत भयो कि यो त
गयो है। हुन्छ, हामी हेर्छौँ अगाडि,
हजुर, त्यो तपाईँको यसरी जानु, त्यो हजुर यता आउनु
माथिबाटै जाने त होला। कहाँबाट जाउँ? नदी छेउमा घर बनाउनु नहुने रहेछ होइन?
12 वर्षमा खोला फर्किन्छ भन्ने कुरो चाहिँ अब बुझ्यो कि सबैले बुझ्यो, खोला छेउछेउमा घर बनाउनु नहुने रहेछ भनेर थाहा पायो अब।
हो बुझ्यो है, नहुने रहेछ नि। फेरि तपाईँहरूको त यो ठुल्ठुलो छ, करोडौँको घर जान्छ नि।
अनि यही त त्यही अब यति समस्या त्यो दिन कहीँ बस्ने ठाउँ नपाएर यहाँ त बिल्ली बाटै भयो नि, यतातिर बिल्ली बाटै
अनि यत्रो घर छ आफ्नो, बस्न ठाउँ छैन,
छैन, साह्रै गाह्रो भएको छ।
यहाँ काल आइरहेछ।
काल त यहीँ योभन्दा माथितिर यो बाटै पुरेर आएको नि त खोला त, बाटो नै पुरेर आयो, यो मुनिबाट फेरि हान्दै आयो। आएपछि अनि ठ्याक यहाँबाट सबै छोडेर केही ननिकालेको,
हजुर,
यतिकै कपडा यतिकै निसेर ऊ त्यहाँ यो पिपलको रुख मुनि ज्यान मात्रै जोगायो।
ज्यान जोगाउनु पर्यो नि, अर्थ भने त होइन, जोडिन्छ नि बाँचियो भने।
त्यसरी चाहिँ बच्यो, त्यो त्यही राम्रो।
कतिखेर राति हिँड्नु भयो कि दिउँसै?
हामी राति नै निस्क्यौँ नि।
कतिखेर आएको खोला चाहिँ ठुलो गड्याङ गुडुङ गरेर
ठुलो चाहिँ लगभग लगभग गरङ गुरुङ ठुलो आगो चाहिँ 8-9 बजेदेखि अनि सुरु भयो
बिहानको?
बिहानको
अनि तपाईँहरू कुर्नुभयो, हेर्नुभयो, राति चाहिँ टाप दिनुभयो?
होइन। बेलुका त हामी सुतेकै छैन, जागै। यहाँबाट यो खोताल्दै आयो नि, झर्दै झर्दै मुनिको झर्दै आयो।
हो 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 हो
आएपछि हेर्दैछ हामीले फेरि माथि माथि आउँछै आउँदैन।
हो।
अब यो कुइनारोमा ठ्याक्क खोला त्यही बाटोमै निस्क्यो, यो पिचमै निस्क्यो,
कटान गर्दै काट्दै भत्काउँदै
काट्दै काट्दै आउँदैछ, यो कोला ढल्दै आउँदैछ।
हो।
अनि त्यहाँबाट पानी आइसकेपछि चाहिँ अनि हामी सबै छोडेर यहाँ पिपलको रुखमा आएको, त्यहीँ ब्यानर टाँगेर
एक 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 विनाशको सिन प्रत्यक्ष आँखाले हेर्नुभयो है।
देख्यो। यो चाहिँ
अनि मनमा चाहिँ
पहिला पहिला बुढापाकाहरूले भन्थ्यो यसरी खोला आएको थियो भन्थ्यो, 12 वर्षमा खोला फर्किन्छ भन्थ्यो। अहिले चाहिँ आफ्नो आँखाले प्रत्यक्ष देखियो।
प्रत्यक्ष देखियो।
त्यस्तो छ अवस्था। नगर्न अहिले समस्या छ, फोन आउँछ कता कताबाट, कोहीको बाहिरबाट फोन आइरहेको हुन्छ, कन्ट्याक्ट हुँदैन, अब सबै सम्पर्कविहीन भइरहेको छ।
हो हो, यो देखाइदिउँ। यो उहाँले यो सानो ससानो कुराको ठुलो ठुलो अर्थ हुन्छ। यो हेर्दा सामान्य लाग्छ, तर मोबाइल अहिलेको महत्त्वपूर्ण यो सम्पर्क साधन हो। मोबाइल बिना केही छैन।
छैन छैन,
र उहाँकोमा यहाँ पालै पालो होला होइन, पालै पालो यसरी चार्ज गर्ने अनि सम्पर्क स्थापित गर्ने एउटा ब्याट्री राख्नु भएको छ। यो ब्याट्री चाहिँ माथिबाट सोलरले चार्ज गर्छ।
सोलरले
राम्रो काम गर्नुभएको रहेछ तपाईँले। धेरै कुरा चाहिँ सरकारको मुख ससाना कुरामा चाहिँ ताक्नु हुँदैन। समुदायमा जोसँग जे छ उहाँसँग सोलर छ, सोलर दिनुभयो। धन्यवाद तपाईँलाई।
सोलरले अनि सबैको चार्ज गर्ने, यहीँ आउने हो, चार्ज गर्ने हो।
कति राम्रो
होइन, दिनु पनि पऱ्यो हामीले, किनभने त्यति पनि गरेन भनेदेखि पनि हुँदैन।
पर्यो नि।
सबैको
तपाईँको केही जाने होइन, उहाँहरूको धेरै चिज होइन फाइदा हुन्छ। कतिपयले त यहाँ बाटो छेक्छन् नि।
छ। अहिले पनि यहाँ चार्ज गर्दै, यहाँ फोन गर्दै, यहाँ अहिले ऊ स्काई बेटर मगाएको छु, फेरि हामीले स्काई बेटर मगाएको छु, ब्याट्री बोकेर ल्याउँदैछ यो बाटोको लागि खोलाउनलाई।
यहाँ चाहिँ धेरै विनाश भएको रहेछ है।
हो। यहाँ तपाईँको अघिको उहाँको घर त्यही हो
ए
तल्लो, त्योभन्दा मुनि तिनवटा घर थियो
तिनवटा घरको नामो निशान छैन।
छैन। यहाँ खेतै खेत, यहाँ फेरि माथि गाउँमा जाने खानेपानी थियो यहाँ।
अन्त यो जति छ नि यो सबै यो धानै धान थियो, धान फाँट हो यो।
धान फाँट हो है यो बिचको।
बिचको यो धान फाँट थियो, अब सबै बगाइदिएको। खोला यताबाट मात्र उयो जति जान्छ त्यति मात्र थियो,
ए यो भङ्गालोमा मात्र थियो।
हजुर त्यति मात्र थियो। अब सबै यहाँनिर बगाइदिएर म पनि यहीँ फसेको हो, गाडी मेरो यहाँ तल नै छ।
ए
कहिले पनि उस नभए।
गाडी भनेको आफ्नो कार कि माइक्रोहरू बसहरू?
मेरो स्कर्पियो हो, स्कर्पियो रुटको होइन।
रुटको? ए स्कर्पियो आफ्नै गाडी।
हजुर हजुर हजुर, त्यहाँ तल अब यो बाटो बनेपछि गाडी त अब फस्यो भन्नाले अब त्यहाँनिर अड्क्यो हो हामी।
ए यहाँ फसेको छ। अब त निकाल्न त गाह्रो छ त। अब त यो त कहिले हो कहिले अड्क्यो हो। त्यही त, त्यहाँ पुगेपछि बाढी आयो, बाढीको फेला पऱ्यो।
हजुर, अब यो चाहिँ हाम्रो यो खानेपानीको लागि यहाँनिर मोटर त्यो के भन्छ अब बोर्डिङ गरेको थियो यहाँनिर। अनि यो चाहिँ हाम्रो यो कानपुर खानेपानी, खानेपानीको यहाँ सबै बगाइदियो।
हरियो पाइप, हरियो पाइप।
अहिले पाइप मात्र बाँकी बस्यो।
एहे अनि पानी कसरी खाइरहनु भएको छ अहिले?
अब पानी अब खोइ अब कसरी खाँदा, म पनि गाउँमा त गएको छुइनँ, छैन।
गाउँमा जानुभएको छैन? कहाँ बस्नु भएको छ त?
म बनेपाबाट अहिले आएको, म गाडी अस्ति छोडेर गएको थिएँ, अनि अहिले फेरि गाडी यसो हेर्नु पऱ्यो भनेर आएको।
बनेपातिर नि पुरै बाटो त है गाह्रो छ नि, चर्किएको छ नि ठाउँ ठाउँमा।
बिजोग छ बाटो। अस्ति त हिँडेर गएको नि म त, यो उयो भिरै भिर हिँडेर गएको नि त।
माथिबाट कति लाग्दो रहेछ?
यहाँबाट ए एक दिन त्यहाँ घरमा गएर बसेँ, अनि भोलिपल्ट गएको। अब दिनभरि लाग्यो यहाँबाट हिँडेर जाँदा घरसम्म जानु।
पाखै पाखा।
पाक्दै पाक्दै
अनि डर लागेन त्यहाँ त पहिरो, यो माटो नै कमजोर रहेछ क्या यो ठाउँको।
माटो कमजोर होइन कहिले जिन्दगीमा अब।
नै कमजोर छ क्या त्यो यतातिर। त्यो तपाईँको बनेपाबाट आएँ भन्नुभयो होइन, बनेपा धुलीखेल यतापट्टिको त्यो हेर्दाखेरि त्यो कमजोर जस्तो देखियो क्या त्यो।
हजुर त्यस्तो होइन, यो पहिला त्यस्तो कहिले पनि भएकै थिएन, यो यस्तो पहिरोहरू कहिले गएकै थिएन, फर्स्ट टाइम गएको। यहीँतिरको मान्छेले भन्छ यस्तो पानी पहिला परेकै थिएन भन्छ, पहिलोचोटि देखिरहेको छु भन्छ सबैले।
पहिलोचोटि है।
हजुर
ओहो
बिजोग थियो यहाँतिर।
बिजोग छ। पानी चाहिँ कसरी खाइरहनु भएको छ मेन कुरो चाहिँ
अब पानी अब त्यही कुवातिर यताउताबाट खाइरहेको होला नि, अब त्यही हो, नत्र पनि छैन।
त्यो छ। अब यो घरहरूको त कुनै भरै भएन, जुनसुकै टाइम अब यो जान सक्छ।
बिजोग छ यहाँतिर।
उहाँको रहेछ फेरि आफ्नो घर टोलाएर हेर्दै हुनुहुन्छ होइन पुलबाट। अब
उहाँको घर पनि हो यहाँ तल।
यो त अब यो हेर्नु न, यो खोला थियो यता,
यहाँ यो सानो बङ्गालोतिर।
यतापट्टि थियो। अब यो चाहिँ अब धेरै ठुलो थियो, यता रोड थियो त्यहाँ उता जाने
यो भित्रभित्र रोड थियो।
खोलम डाँडा भन्ने ठाउँमा यो डाँडा गाउँ लाने रोड। अहिले चाहिँ अब के भयो भने एक नम्बरमा त्यतिखेर यहाँ ठुलो चौतारा थियो, त्यो अहिले त्यो त्रिपल भएको ठाउँमा, त्योभन्दा यतापट्टि माने थियो। माने अब मेरो चाहिँ सोच्नु के भयो भने यो चाहिँ घर कसरी बज्यो। अब यो
तपाईँको घर कसरी बच्यो?
यो मेन कुरा मेरो चौतारा र माने लाँदाखेरि चाहिँ त्यो घर लानै पर्ने अवस्था थियो कि।
यता थियो कि चौतारा माने यता यता घरको
चौतारा कहाँ थियो?
चौतारा त्यो यो मल भएको ठाउँमा माने थियो,
पछाडि,
ए
त्योभन्दा उतापट्टि चौतारा थियो, त्यो तामाङ हो,
तपाईँहरू तामाङ है? ए माने थियो त्यहाँ, अनि त्यहाँ चौतारा थियो पिपलको, तपाईँको घरभन्दा यता त्यो ठिङ्ग उभिएको तलतिर पिलर मात्र भएको त्यो घर तपाईँको हो।
माने थियो चौतारा, पिपल चौतारा। मेरो
त्योभन्दा तलतिर घर कतिवटा थियो?
दुईटा त्यो चाहिँ जग्गा, त्यो चाहिँ जग्गै छैन।
दुईवटा घर, त्यो उडा त्यो बगायो।
यो चाहिँ यो घर चाहिँ कसरी बच्यो भन्ने कुरो मात्रै हो नि।
त्योभन्दा पछाडिको अगाडिको चाहिँ विपत्ता भयो,
पछाडिको दुईटा घर लग्यो,
अगाडि नै लग्यो पछाडि नै लग्यो, तपाईँको चाहिँ बच्यो।
बज्यो।
बिचमा छ त्यो त के भएर बज्यो त्यो चाहिँ थाहा भएन कि।
कसरी बच्यो त ल भन्नुहोस्।
अब यताको चौतारा पनि लग्यो, माने पनि लग्यो, उताको घर दुईटा थियो त्यो पनि लग्यो, त्यो मात्रै ठिमिङ्ग बस्यो कि।
अहिलेसम्म कोही पनि आएको छैन हाम्रो यहाँ हेर्नलाई।
कोही आएन है, बुझ्न नि आएनन् हालसाल,
पत्रकार हिजो र आज 2 दिन भयो जम्मा पत्रकार यहाँ आइपुग्यो। यस्तो क्यामेरा बोक्नेहरू आए पनि सरर खिच्यो हिँड्यो। त्यो त संवाद छैन।
संवाद छैन।
यस्तो कहाँ के भइरहेछ, के हो, कसरी बसिरहेछ गाउँले।
हो नि, हो नि।
अब यहाँ यो घरको ठुल्बा मेरो, मेरो घर माथिल्लो, माथिल्लो चाहिँ मेरो
यहाँला ददोना न त इसका
यो आधी भत्किएको कि त्योभन्दा माथि?
आधी यो आधी भत्किया चाहिँ मेरो ठुल्बाको, त्यो तल्लो घर बाजेको, घर बाजेको।
ठुल्बाको घर। बाजेको उहाँको।
त्योभन्दा मुनि दुईवटा घर थियो, त्यो त छँदै छैन, जग्गै छैन नि,
त्यो लग्यो, जग्गै छैन, नामो निशान छैन, केही छैन, केही थियो भन्ने नै थाहा छैन।
नाम निशाना छैन। तल भित्तामा एउटा घर थियो, त्यो भित्तामा पनि एउटा घर थियो नि।
ए तल तिनवटा त्यसरी गयो,
त्यहाँ यो बिचमा पनि थियो, यो चौतारासँगै अर्को घर पनि थियो चौतारासँगै, तर त्यहाँ चाहिँ मान्छे बस्दैन थियो, मान्छे चाहिँ पारी बस्थ्यो, घर चाहिँ थियो कि त्यहाँ चारवटा घर।
चारवटा घर गयो है।
चारवटा घरको चाहिँ नाम निशाना छैन, एउटा घर चाहिँ ठिकमा चाहिँ उभिएको छ। अब त्यहाँ मान्छे बस्न मिल्ने पनि होइन, त्यो छिङ्ग उभिएर मात्र के गर्ने त्यो अब त।
अर्को पनि त त्यस्तै भयो। त्यहाँ त जाने अवस्थै भएन नि,
यहाँ पनि अब जाने अवस्थै छैन।
छैन।
यो पनि छैन, त्यो पनि छैन।
यसलाई पनि अब ठुल्बा हो, ठुल्बालाई म आफैले खाना खुवाएर राखेका छन्। दिदीहरू माथिल्लो घरमा, ठुल मम्मी यहाँ, सबैजना एकै ठाउँ हुँदा पनि धेरै घच्याङघुचुङ हुँदो रहेछ, बाँडेर राखेको छ।
ए है, हालचाल बुझ्न नि कोही आएन है।
छैन भने खज्यो भएको थियो त।
खोइ बाँचुन्जेलसम्म मान्छे आशा हुन्छ, अब रुखमा चढेर भए पनि
हो नि,
जति सक्दो यो बाटो मात्र भए पनि खोलिदिएको भए अलिकति सहज हुन्थ्यो क्या।
रुट खोल्नै गाह्रो छ क्या यो त, यसो हेर्दा त कसरी खोल्ने भन्नु?
गाह्रो छैन, काम गऱ्यो भने गाह्रो छैन,
छैन।
गऱ्यो भने त छैन,
कामै गरेको छैन त। अनि
अहिले यसलाई मेरो चाहिँ
काम भएको छैन नि
चौकी डाँडामा 3 दिन भइसक्यो भन्छ, अहिलेसम्म त्यो 10 मिटर बाटो खनेको छैन, के गरेको थियो?
यो नदीमा।
इस्टिमेट निकाल्नुपर्छ। मेरो चाहिँ सोचमा के एउटाले इस्टिमेट निकालेर
यहाँबाट यसरी लाने, यसो गर्ने, यति गर्ने भनेर त्यहाँ काम फटाफट गऱ्यो भने हुन्थ्यो नि, छैन।
इन्जिनियरिङ हुनु पर्यो नि।
त्यो
तपाईँको चाहिँ के भयो त घर केही
घर त
सुरक्षित छ?
ठिकै छ।
उहाँको चाहिँ ऊ
ठिकै छ।
यो भाइभरको मान्छे त्यहाँ बसेको,
यो ठुलो घर तपाईँको? उ त्यो ठुलो घर हो तपाईँको?
यताको यताको यताको।
ए ठुलोको छेउको एउटा ठुलो घरमा त पुरै उहाँ छेउसम्मै हानेछ
होइन, त्यहाँ पनि जोखिम थियो नि, रातभरि यो भाइभरको मान्छे त्यहाँ बसेको।
तपाईँकोमा?
अनि त्यो ठाडो खोलो त्यो क्रेसरले गर्यो नि, त्यहाँ डराएर सबै यता आएको क्या।
तपाईँकोमा तपाईँकोमा कसैले आश्रय दिनुभएको छ अहिले? अहिले कसैलाई राख्नु भएको छ गाउँका?
गाउँका अहिले चाहिँ आफ्नो आफ्नो घरमा गइसक्यो मान्छेहरू अहिले चाहिँ है।
जे होस् आपद परेको दिन चाहिँ
त्यो दिन दुई दिन चाहिँ मैले त्यहाँ राखेँ सबैजना। किन
सबै व्यवस्था गर्नुभयो, खाने बस्ने सबै। त्यही भएर त गाउँ होइन, गाउँको सौन्दर्य नै यही हो नि।
गाउँमा मिल्छ के, सहर जस्तो होइन कि गाउँमा
मिल्छ,
सबभन्दा हामीलाई 2-3 मा त्यो आफ्टैबाट यहाँसम्म आयो भने एउटा बत्ती र
यहाँ भएदेखि कसैले राहत पनि दिनु पर्दैन
राहत नै चाहिँदैन कि, मात्र बाटो खोलिदिए हुन्छ।
राजै चाहिँदैन हामीलाई,
राहत चाहिएन, बाटो खोल्नु पर्यो,
बाटो खोलिदियो, बाटो खोल्नु
बाटो खोल्नु पर्यो।
गरी खाने व्यवस्था हुनु पर्यो होइन?
होइन, किनेर खाने व्यवस्था हुनु पऱ्यो।
भकुन्डे पनि पाउँछ, सब जति पनि पाउँछ, यताको त सकियो,
होइन, गाडी मात्रै चल्यो भने हामी आजभोलि गएर बनेपा गएर किनेर ल्याउँछ नि है, दुई चार पैसा ऋणै गरेर पनि रुट चाहिँ खोल्नु पर्यो।
हो, रुट खोलिदिनु पर्यो जसरी।
अनि किसानको दुध अलिकति रुट चल्यो भने दुई चार पैसा आउँछ नि।
बाटो चलिरहेको त त्यत्तिकै पैसा, गाउँमा त त्यत्तिकै पैसा आउँछ नि।
अलि उपाय भन्नुहोस् त कसरी खोल्ने, किनभने पुरै खोला छ, यो बाटो बगिसकेको छ, कसरी खोल्न सकिएला?
त्यहाँ अस्थायी त 2
यो अस्थायी खोल्नलाई त्यो
अस्थायी ट्र्याक
दिनमा सक्छ त्यहाँ सर।
2-3 दिन धेरै उता गयो 3 दिन
चाहियो के,
त्यही त मैले भनेको उपाय के होला क्या तपाईँसँग, तपाईँको दिमागमा केही होला नि त यसरी खोल्न सकिन्छ भन्ने।
उपाय होइन। अहिले उपाय म गर्दैछ। के भयो भने तेल हामीलाई त्यहाँसम्म चौकी डाँडासम्म आउँछ, आइसकेको छ अरे।
तेल
त्यो सडक विभाग इन्जिनियरसँग कुरा गरे, त्यहाँ आइसकेको छ अरे।
नगरको
अहिले
त्यो त नजिकै यहीँनिर हो चौकी डाँडा त।
त्यहाँबाट अहिले ल्याउँदैछ अरे। यो स्क्याभेटर यो आज 3 दिन भयो मैले यो पहल गरेँ। यसलाई चाहिँ जसरी भए पनि चलाउने योजना बनाउनु। त्यसको साहु पनि आएको छ, साहुले चाहिँ चलाइदेऊ न अब के हुन्छ भनेर गरेको छ। अब आजदेखि चाहिँ हुन्छ कि भन्ने आशा एउटा छ।
मैले भनेको अस्थायी खुल्छ भन्नुभयो नि, कहाँबाट के नदीको छेउबाट कि त्यही
भित्ताबाटै हो, नदीको छेउबाट, त्यो भित्ताबाटै हो।
त्यो चाहिँ हामीले इस्टिमेट गरिसकेको छ।
भनेको त्यो खनेर फालिदिने त्यो भाग
त्यो फल्नु पर्दैन।
के गर्ने?
यहाँ त्यहाँ माथिबाट त्यो माटो छ, माटो ओसार्ने, फिलिङ गर्ने
फिलिङ गरिदिएपछि त भयो क्या,
जान्छ होइन?
अब त्यो अस्थायीलाई चाहिँ
जान्छ, 2 दिनमा जान्छ। ल भ्याएको एउटा 5वटा टिप्पर भयो, मिलाउने 5वटा।
तल खोलाको ढुङ्गा ढुङ्गा मिलाउने, माथि तान्ने।
एक हप्ता भइसक्यो त यहाँ त।
एक हप्ता भयो, नेताहरू आएकै छैन, के
छैन त। अनि
साधन हुनु पऱ्यो नि त एक हप्तालाई त, एक हप्ता हुनुलाई के अरे नहुनुलाई त
गर्ने त?
3 दिनमा ठ्याक्कै जोड्छ यो।
साधन चाहिएन। अब साधन भएको बेलामा तेल हुँदैन, तेल भएको बेलामा के अरे ब्याट्री हुँदैन।
साधन बनाउनु पर्यो नि।
त्यो भयो के समस्या चाहिँ। अब अहिले नभएर ल्याउँदैछ,
ए ब्याट्री छैन? ब्याट्री ल्याउँदैछ। कुनै बेला तेल हुँदैन, कुनै बेला ब्याट्री हुँदैन, अब कुनै बेला ड्राइभर हुँदैन होला त फेरि।
हुँदैन हुँदैन अहिले। त्यो भयो कुनै अलि लङ भएको
आजभोलि त्यो पनि हुनसक्छ, दसैँको टाइममा हुनसक्छ।
दसैँको टाइममा त सबै बिदामा घर जान्छन्।
अहिले हामीले
निर्दयी सरकार के, स्थानीय सरकार निर्दयी छ क्या।
निर्दयी भयो है।
अहिलेसम्म कुनै न त गाउँपालिकाको प्रतिनिधि आएर यतातिर कहाँ के भएको छ त्यो थाहा छैन, न त नगरपालिकाको आएर उ गरेको छ।
गाउँपालिका त गइसक्यो रहेछ, प्रमुख उपप्रमुख दुवैजना हेलिकप्टर चढेको गइसक्यो
कहाँ गए?
मैले हिजो र्याली गरिसकेको छ।
हिजो चौकी डाँडामा आएको थियो, राहत बाँड्नलाई आएको थियो,
काठमाडौँ आएको रे।
हामीलाई राहत पनि चाहिँदैन, हामीलाई यो बाटो चाहिँ
राहत केलाई चाहियो त हामीलाई?
राहत
अलिकति
राहत चाहिएन,
बाटो चाहियो हो सबभन्दा।
भनेको बाटो चाहियो बस,
2 दिनको भए पनि बाटो भए हरेक सामान आइपुग्छ क्या हाम्रो यहाँ।
हुन त त्यो 2 दिन
राहत चाहिएन, बाटो चाहियो, बिजुली चाहियो।
बाटो चाहियो, बिजुली चाहियो, बिजुली भए मेसिन चल्छ यहाँ।
मोबाइल कहाँ चार्ज गरिरहनु भएको छ तपाईँले?
मोबाइल कहाँ चार्ज गर्ने? त्यो स्विच अफ छ मेरो त छैन।
उहाँले त ऊ त्यहाँ पर गर्नुभएको रहेछ।
खोज्दैछ हिँड्दैछ, कहाँ पुग्छ पुग्छ त्यो चार्ज गर्नु। अहिले त्यहाँ एकछिनपछि हुँदैन, अरू ठाउँमा खोज्नु पऱ्यो फेरि।
तपाईँ चाहिँ यो नाम्लो बोकेर कहाँ हिँड्नुभयो?
रात
चामल खोज्न
हजुर?
भैँसीलाई ढुँडो छैन,
ढुटो छैन बाइसीलाई, ढुटो लिन
मान्छेलाई छैन,
अब कहाँ जानुपर्ने? चौकी डाँडा?
खोइ अब कहाँ
भकुन्डे भकुन्डे
यहीँ छ।
जानुपर्छ।
भकुन्डे?
हजुर।
भकुन्डे।
उपाय छैन।
गाह्रो बनायो है।
यो गाह्रो हुँदैन थियो कि, ठ्याक्क दसैँ आएको छ, सबैजनाले के सोच्यो भने अब दसैँमा चाहिँ जोडजम गर्ने हो भनेर कुरेकोले के यो खास भएको चाहिँ। दसैँ आइसक्यो नि त, दसैँ आइसक्यो,
दसैँ नजिकै आयो कि, दसैँ नजिकै आयो,
एकैचोटि किन आउला भन्ने भयो।
एकैचोटि किनौला भने पसलतिर पनि त्यही भएको। अहिले पसलमा सामान सकिनुको कारण पनि त्यही हो कि अब दसैँ आएपछि दसैँमा एकैचोटि सामान किन्ने हो, अहिलेलाई दसैँसम्मलाई पुग्ने सामान छँदैछ भनेर ढुक्कले
पसलवाले पनि त्यस्तै भएको, मै त्यस्तो भएको, एकै तालमा ल्याउने भनेर बसेको, ठ्याक्कै पानी आइहाल्यो।
दसैँ 2 दिन अगाडि यस्तो भएपछि त के गर्ने?
बस्यो। अनि के गर्ने त? बिहान म आफै भकुन्डे गएर चामल किनेर बोकेर आएको भकुन्डेबाट।
भकुन्डेबाट।
अब छैन केटाहरू गाडी त्यो तेर्साएर आएछन् ड्राइभरहरू, मैले सबैजनालाई घर जाऊ भनेको,
अझ 4 दिन भयो,
ए गाडी उहाँ परसम्म त गइहाल्छ नि तपाईँको,
त्यहाँ गएर के गर्नु त?
त्यहाँ गएर पनि के गर्ने?
त्यही पहिरोको छेउसम्म बोकेर ल्याउने अनि गाडीमा ल्याउने नि।
होइन, यो गाडी ड्राइभरहरू चाहिँ
यो टोली चाहिँ कहाँबाट आएको?
हाम्रो टोली अब मगलटारबाट।
कहाँ? अब कहाँ पुग्नुपर्ने?
अब हामी अब काठमाडौँ।
काठमाडौँ? ए उहाँ पर चौकी डाँडाबाट त गाडी पाउँछ क्या अरे?
ठिक छ।
कठिन भयो है यात्रा।
ए एकदम भन्ने चाहिँ सुनेको छ, पाउने नपाउने चाहिँ एकछिन।
पाउँछ पाउँछ पाउँछ।
यो तपाईँले यो पत्रकार खिचेर मात्रै हुँदैन, पहल चाहिँ राम्रोसँग गर्नु पऱ्यो होइन। एउटा आउँछ खिच्छ, एउटा आउँछ बोल्छ, एउटा आउँछ हिँड्छ, त्यसरी चाहिँ भएन।
हो हो।
पहल गर्छ भने तपाईँहरूले पनि गरिदिनु, होइन भने यो ठाडो देखाएर मात्रै पनि भएन। त्यो चाहिँ सिधा कुरा म चाहिँ स्पष्ट
नाइ ठिक छ। नाइ तर हाम्रो दायित्व के हो भने हाम्रो चाहिँ, म चाहिँ फेरि त्यो धेरैको जस्तो म पुरै समस्या समाधान गर्छु त्यो भन्दिनँ म।
होइन
मेरो काम भनेको खिच्ने, देखाउने, अनि यसले दबाब सिर्जना गर्यो भने तपाईँहरूले जे बोल्नु भएको छ यो कुरो त जान्छ धेरैसम्म। तपाईँकै स्थानीय सरकारले नि हेर्छ, तपाईँको प्रदेश सरकारले नि हेर्छ, सङ्घीय सरकारले पनि हेर्छ, त्यहाँसम्म पुग्छ। अब त्यो दबाब सिर्जना भयो भने भयो, अब केही भएन भने भएन।
सिद्धियो, त्यत्तिकै सिद्धियो।
हामीले गर्ने यति हो ल। म चाहिँ फेरि म पुरै पहाडै पल्टाएर ल्याउँछु, तपाईँहरूलाई खन्याउँछु भनेर त्यो झुटो झुटो कुरो अरूको जस्तो गर्दिनँ।
होइन, त्यो होइन होइन, यो चाहिँ म पनि सिधा कुरा गरेँ तपाईँलाई होइन, यो
हो नै फेरि दुईवटा चाउचाउको प्याकेट बोकेर भिडियो बनाउने खालको मान्छे पनि हामी होइनौँ। फेरि हाम्रो त्यो काम पनि होइन।
होइन, त्यही त
हामी मात्र मात्र समस्या छ, सङ्कट छ, के हो अवस्था हो त्यो त तपाईँहरूले भनिरहनु भएको छ त।
यो सङ्कटलाई समाधान कसरी गर्ने त्यो मात्रै हो,
तपाईँहरूले भन्नुभयो त हामीलाई राहत चाहिएन, बाटो चाहियो, त्यही हो समाधानको बाटो। तपाईँहरू जे चाहनुहुन्छ त्यो समाधानको बाटो हो। हामीले उहाँ परबाट एक दिन आएर हामीले थाहा पाउँछौँ त यहाँको समस्या, तपाईँहरूले थाहा पाउने हो।
हुँदैन।
अनि ठुल्ठुला नेताहरूले काठमाडौँ बसेर नि थाहा पाउँदैनन्।
अब यस्तो
तपाईँलाई के चाहिएको छ तपाईँलाई थाहा छ।
मैले के भने त अघि नै भनेको छ, हेलिकप्टर चढाएर यहाँ जनतालाई, जनता मरेछ हेलिकप्टर आएर हेरेर हुन्छ त हुँदैन।
त्यही त।
अब सिधा आएर आफै हिँड्ने बाटो हो, हिँडेर आएर हेर्नु पर्यो, यो समस्या भएको छ, आज भएन भोलि गर्नु पर्यो, भोलि भएन पर्सि गर्नु पर्यो, होइन?
हो, यो बाटो कतिसम्म छ तलतिर?
तलसम्म छ।
यहाँबाट 2 किलोमिटर तल,
2 किलोमिटर। अनि पर अर्को ठाउँ पुग्न
त्यहाँबाट चाहिँ योभन्दा खतरा छ, यो माथिको भन्दा खतरा,
है? अनि 2 किलोमिटर हिँडेपछि हामी कुन ठाउँ पुग्छौँ?
400 बेसी।
त्यहाँ के छ अवस्था
त्यहाँको अवस्था जहाँ त्यहाँ गएरै हेर्नु के। अब
है?
अब
यहाँसम्म आइसकेको छ तपाईँहरू, त्यही जानु, प्रत्यक्ष हेर्नु के रहेछ अवस्था, ठ्याक्कै थाहा हुन्छ।
जाने
सबैले अहिले
ए गाउँको अवस्था ऊ यस्तै, ऊ डाँडा र काँडाले चाहिँ नि सिध्यायो सर, यहाँ त केही छैन,
काँडा र काँडाले सिधा आयो है।
सिध्यायो। खोलाले चाहिँ खेत बगायो, घर बगायो, बाटो छैन, पानी खाने छैन गाउँमा हेर्नुहोस्। अब
पानी पनि छैन।
पानी सबै मुहान लग्यो, मुहान पानी तान्नु पाएको छैन, बत्ती लाइन छैन, पानी खानै पाएको छैन गाउँमा।
हो,
यी टुप्पो टुप्पो बस्नुमा पानी खानु पाएको छैन, पानी छैन, छैन, बाटो छैन,
पानी छैन, बत्ती छैन, बाटो छैन। अहिलेको लागि चाहिने जे जे हो केही पनि छैन।
के पनि छैन, तत्कालै चाहिएको केही छैन। अनि यहाँको पाखाको जरुवा पानी यता उताको चाहिँ कुवातिर यता चाहिँ पानी खाएर रुगा खोकी लाग्यो, भैरा लाग्यो।
ए फोहोर भयो नि त, हैजा हुन्छ होला त्यस्तै परे त।
सबै। अलि फोहोर भयो। भोलि हुनु सम्भव, हैजा हुने सम्भव। अब मूलको पानी खाइरहेको, त्यो पानी चाहिँ खानु नपाएपछि अब यता झरो यता उताको पानी खाँदाखेरि रुगा खोकी लाग्यो, सबै सारा भएर लाग्यो सर।
है।
अब ल धन्यवाद सर, तपाईँहरूसँग चाहिँ कुरा गर्दाखेरि राम्रै भयो। यहाँ चाहिँ बाटो छैन, अनि धेरैको चाहिँ नि कृषि झन् खेत लग्यो,
खेत लग्यो, घर लगेछ, यहाँनिर 4वटा घर लगेछ।
घर लग्यो। अनि ऊ माथि मेरो त चाहिँ खेत लग्यो, मेरो 4-5 पनि खेत लग्यो।
तपाईँहरूको चाहिँ केही लग्यो? ओहो
अनि भनेपछि मेरो नाम चाहिँ ज्ञानबहादुर लामा।
हजुर।
अनि नमोबुद्ध 5, अनि नमो 5 पनि 2जना।
ए नमो बुद्ध भनेको यो बुद्ध चित्त हुने ठाउँ हो?
हजुर हजुर, यहाँ ऊ यो पहिरो लागेको देखेको जति नमोबुद्ध यतो त्यो कुहिरो लाग्यो नि, त्यो माथि त्यो कुहिरो लागेको यता पहिरो लाग्यो यता चाहिँ नमोबुद्ध, उता तिमाल गाउँपालिका, त्यहाँबाट चाहिँ तिमाल गाउँपालिका, माथि कुहिरो लागेको ठ्याक्कै त्यो चाहिँ
अँ माथिसम्म। ए ए माथि। अह
तिमाल गाउँपालिका त्यो।
भनेको बुद्ध चित्त पाउने ठाउँ यही हो।
हजुर बुद्ध चित्त पाउँछ।
यहाँ माथि पनि पाउँदो रहेछ। त्यो के अरे त्यो चौकी डाँडाबाट भित्र जान्छ नि पर
चौकिन हजुर, सिपाली
सिपालीमा एउटाको रुख काटेको थियो नि, करोडमा बिक्री भएको रहेछ, काट्दैछ यस्तो फटाहरू।
काट्यो काट्यो, त्यो करोड करोड त्यो काटिदियो। त्यो फाटा सबै मिलेर काटिदियो।
तपाईँहरू नि के गर्नुहुन्छ, जाली लाउनुहुन्छ? त्यहाँ त पुरै जालीले घेरेको थियो, म त्यहाँ पुगेको थिएँ।
ए हाम्रो चाहिँ जाली लगाएको छैन, अनि जाली नलाए पनि हाम्रो चाहिँ अब त्यहाँको जस्तो करोड जाने होइन, हाम्रो चाहिँ लाख जाने, लाख जानेलाई चाहिँ आँख लाग्दैन। नेपालको चाहिँ त्यो छ नि, संसारकै त्यो होला।
त्यो चाहिँ करोडमा बिक्री भएको थियो अरे।
त्यो चाहिँ करोड, सालको करोड आउने थियो, करोड माला धनीलाई पाउने, त्यो माला लाने बिचकोले चाहिँ नि 1 करोड खाने रे, लानेलाई चाहिँ अब पर्दाखेरि लास्टमा आउँदाखेरि 2.5 करोड 3 करोड पर्छ त्यो मालाको।
ओहो यस्तो महँगो है, बिचकाले नि खाने, अनि बिचको एउटाले ठ्याक्क पाएन दलाली गर्न, उसले आएर काटिदियो राति, बन्दुक ल्याएर आएछ फेरि।
त्यस्तो चिज रहेछ। काटिदियो। ए बन्दुक अब बम नै लिएर आएको रे, अब कुकर बम अब भने चाहिँ सुनेको हो, हामीले देखेन।
नै थियो त्यो बन्दुक चाहिँ हामीले उसमा देखेको हो, के भन्छ त्यो सिसिटिभीमा।
हजुर सिसिटिभीमा होला।
ए तपाईँको चाहिँ कता हो घर?
मेरो घर ऊ माथि पर्छ सर, त्यो माथि त्यो रातो पहिरो छ नि सल्लाहगारी त्योभन्दा मुनि मेरो घर यहाँ पनि छ, ऊ यो ढलान गर्दै सेकेको छ।
माथि। हजुर। अँ ए यो त सुरक्षितै होला।
यो पनि माथिबाट पहिरो आउने ऊ त्यो त्यसकोबाट।
ए पहाडको छेउमा पहिराको डर, खोलाको छेउमा बाढीको डर, कहीँ गएर सुख छैन है।
बारीको डार सुख छैन, कहीँ सुख छैन, सुख पाएन, कहीँ सुख पाएन।
भनेको यो बसोबासको तरिका नि अलिकति फेर्नुपर्ने हो।
अब बसो कसो तरिका फेर्नलाई त अब हामी चाहिँ कि बगुन्डे बजार जानु पऱ्यो फाँटमै, कि बनेपै जहाँ पस्नु पऱ्यो। अब काठमाडौँमा चाहिँ सुरक्षा छैन, काठमाडौँ बासिन्छ
उयो कुरो जहाँ गयो नि काठमाडौँ नि खोला किनारका घरहरू गयो नि धेरै।
उयो कुरा। अनि कहाँ जाने सर? गयो ठेर खोल्न नि अर्को धेरै गयो। अब भोलि गएर चाहिँ त्यो बस्ती धेरै भयो। हिजो पहिला पनि त्यो काठमाडौँमा त यसरी दबेरै बसेको रे, फेरि दब्ला भने ढाड